श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परमं माध्यम जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जड्यन्धकारपहम् हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदं। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्यविमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ध्याय नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमृगणैर्व्यग्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। जय बोलो सद्गुरुदेव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय हो, जय जय हो, जय हो, जय जय हो।
अकार करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक देवादिदेव महादेवको प्रत्यक्ष वाङ्मय स्वरूप यस श्री शिव महापुराण भक्ति ज्ञान उत्सवको आजको सायंकालीन सत्सङ्ग सत्रमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद, कृतज्ञता, धन्यता अर्पण गर्न चाहन्छु। श्रद्धेय उपवाचक गुरु, यज्ञाचार्य गुरु, गणेश गुरु, व्यवस्थापक गुरुप्रति सादर सम्मान, त्यसै गरेर श्रद्धेय कलाकारज्यूहरूप्रति हार्दिक हार्दिक सम्मान, सचिवालयका पदाधिकारीज्यूहरूप्रति सम्मान एवं सम्पूर्ण विभिन्न विभिन्न कार्यहरूमा खट्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति सम्बोधन अर्पण गर्दै आजको यस सायंकालीन कथा सत्रलाई प्रारम्भ गरौँ। अनेक जन्मको पुण्यको प्रभावले बल्ल यस श्री शिव महापुराणको कथाको स्थलमा पुग्ने सुअवसर प्राप्त हुन्छ। कथाको स्थलमा पुगेर मात्र नभई यहाँ आई कथा सुन्ने त्यो हामीमा परम कृपा साम्ब सदाशिवजीको परापूर्वकाल मात्रै नभएर जन्म जन्मको पुण्यको प्रभावले हुने हो र यस्तो सुअवसर प्राप्त भएको छ। एक दिन, दुई दिन, तीन दिन गर्दै धेरै दिन भइसक्यो, हामीले हजुरहरूलाई कथा श्रवण गराउँदै आइराखेका छौँ। श्री शिव महापुराण मासिक ज्ञान सामाजिक सद्भावको पहिचान, हरेक हरेक घर घरमा आध्यात्म प्रवाह होस्, ज्येष्ठ नागरिकप्रति उत्तरदायी भूमिका निर्वाह होस् भन्ने हाम्रो अभिप्राय रहेको छ। आउनुहोस् एउटा सुमधुर भजन, तत्पश्चात हामी सत्सङ्ग प्रवचनमा लाग्नेछौँ। यो ध्वनि यन्त्र श्रद्धेय कलाकारज्यूलाई अर्पण गर्न चाहन्छु। सबैले जोरदार तालीले सम्मान गरौँ। हरिओम।
भक्तवत्सल भगवानको, राधा रमण भगवानको, हरि राधा रमण राधा रमण, भक्ति छोडी अन्त कतै नजाओस् मन। राधा रमण राधा रमण, भक्ति छोडी अन्त कतै नजाओस् मन। राधा रमण राधा रमण, भक्ति छोडी अन्त कतै नजाओस् मन। राधा रमण राधा रमण, भक्ति छोडी अन्त कतै नजाओस् मन। राधा रमण राधा रमण, भक्ति छोडी अन्त कतै नजाओस् मन। हरि राधा रमण राधा रमण, भक्ति छोडी अन्त कतै नजाओस् मन। राधा रमण राधा रमण, भक्ति छोडी अन्त कतै नजाओस् मन। हरि भक्ति छोडी अन्त कतै नजाओस् मन। हरि हरि भक्ति छोडी अन्त कतै नजाओस् मन।
बोलो राधा कृष्ण भगवान को, सच्चिदानंद भगवान को, आनंद गंध भगवान को। समादरणीय भगवत भक्तजनहरू, शिव पुराणको आज द्वादश दिवस 12औं सन्ध्याकालीन सत्र। यो सत्रमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सबै सबै भगवत भक्तजनलाई हामी आयोजकको तर्फबाट हृदयबाट सम्मान तथा यो दिव्य प्राङ्गणमा हामी स्वागत गर्दछौँ, अभिवादन गर्दछौँ। हाम्रो सन्ध्याकालीन सत्र सुरु भइसकेको छ र सबै सबैलाई स्वागत सम्मान गर्दै आजका महाआरतीका कर्ताहरूले हाम्रो सचिवालयमा गएर आफ्नो नाम टिपाइदिनु होला। त्यो रसिद लिएर आउनुभएको छ भने त्यो रसिद देखाएर आफ्नो नाम टिपाइदिनु होला। त्यसै गरी यस कार्यक्रममा अहोरात्र खटिएर बडा श्रद्धा भावका साथ हामीलाई यहाँनिर सहयोग गर्नुहुने आदरणीय क्षमा पौडेलज्यूलाई म हृदयबाट सम्मान गर्दछु। उहाँलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। क्षमा पौडेलज्यू, उहाँले अहोरात्र खटिनु भएको छ। यो यज्ञ सुरुवात कालदेखि हालसम्म तथा यो यज्ञ रहन्जेलसम्म म यहाँनिर आएर हजुरलाई सबै सहयोग गर्छु भनेर यहाँ बढार्नदेखि लिएर भाँडा धुन, पूजाका सामग्रीहरूदेखि लिएर सबै सबै उहाँको धेरै ठुलो सहयोग रहेको छ। उहाँलाई सम्मान गरिदिनु हुन आदरणीय श्रद्धेय व्यासाचार्य गुरुदेवप्रति म विनम्र अनुरोध गर्दछु।
त्यसै गरी हामीलाई बिहानीको सत्रमा उहाँले आफ्नो व्यवसाय गर्दै पनि तरकारी बेचेर व्यवसाय गर्दै तथा गुरु ब्राह्मणको लागि केही त्यसबाट आफूले बेच्न ल्याएको तरकारीहरू दिँदै, तरकारीहरू हामीलाई दिँदै अनि आरतीकाहरू भाँडा धुन तथा यहाँ विभिन्न काममा धेरै ठुलो सहयोग पुर्याउनु हुने आदरणीय दिदी इन्द्रा चौधरीज्यूलाई म हृदयबाट सम्मान गर्दै उहाँलाई अगाडि आएर गुरुदेवका हातबाट टीका लगाएर सम्मान लिइदिन म हार्दिक अनुरोध गर्दछु इन्द्रा चौधरी दिदी। त्यसै गरी सज्जन, यो ब्राह्मण भोजनको लागि हामीलाई यहाँ विभिन्न सामग्री दिनुहुने अत्यन्तै धार्मिक व्यक्तित्व, अत्यन्तै सामाजिक व्यक्तित्व अनि आध्यात्मिक पनि हुनुहुन्छ, अत्यन्तै आध्यात्मिक। उहाँले 5 दिनको गुरुहरूको लागि बिहानीको सत्रदेखि बेलुकासम्म जे जे चाहिन्छ गुरु, जे चाहिन्छ तपाईँहरूलाई हामीलाई मलाई खबर गर्नु, म त्यो सबै पुरा गरिदिन्छु। तपाईँहरू बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्मलाई तपाईँलाई जे जे भन्नुहुन्छ म पुरा गरिदिन्छु भनेर सम्पूर्ण सामग्रीहरू, रासनका सामग्री, चामल, दाल, तेल, त्यति मात्रै नभएर दुध, दही, घिउ सबै जे जे आवश्यक पर्दछ ती सबै पुरा गरिदिनु हुने आदरणीय श्री रामबहादुर केसीज्यूलाई जोरदार ताली बजाएर सम्मान गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीमती लीला केसीज्यूलाई कृपया अगाडि आएर मञ्चमा आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आदरणीय रामबहादुर केसीज्यू, त्यसै गरी श्रीमती लीला केसीज्यूलाई, केसी परिवारलाई हामी हृदयबाट सम्मान गर्दछौँ। त्यसै गरी उहाँको स्वर्गीय छोरी तिरस्कार केसीको वैकुण्ठको कामना गर्दछौँ। भगवानसँग हामी विशेष प्रार्थना गर्दछौँ भगवान मुक्तिनाथसँग, हे भगवान मुक्तिनाथ, उहाँका सम्पूर्ण पितृहरूको हजुरले उद्धार गरिदिनुहोला। हामी सबै ब्राह्मणका मन्त्र उच्चारण गर्दै उहाँका सम्पूर्ण पितृहरूको उद्धार गर्दछौँ। त्यसै गरी छोरा हुनुहुन्छ विजिता केसी, कृपया धार्मिक, सामाजिक, आध्यात्मिक व्यक्तित्व रामबहादुर केसीज्यूलाई कृपया अगाडि आएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँले पूर्ण सामग्रीहरू दिनुभएको छ हामीलाई, अत्यन्तै सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँको जय होस्, कल्याण होस् भन्ने म कामना गर्दछु। र हाम्रो आरतीका कर्ताहरू जो आजका महाआरतीका कर्ताज्यूहरू हुनुहुन्छ, उहाँले आफ्नो नाम सचिवालयमा पुनश्च त्यो रसिद देखाइदिनु होला, हामीलाई जानकारी होस्। त्यसै गरी हजुरहरूले सहयोग गर्नुभएको छ र त्यो सम्मानपत्र लिएर जानुभएको छैन भने सम्मानपत्रको लागि पनि एकचोटि हजुरले सचिवालयमा आफ्नो नाम त्यहाँ रुजु गरिदिनु होला। सबै सबैप्रति म हृदयबाट सम्मान गर्दै
श्रद्धेय बाबा।
क्षमा चाहन्छु, यहाँनिर हाम्रो थोरै मिस्टेक भएछ हाम्रो लेखाइमा, किनकि साउन्डमा बोलेको पनि कतिको बुझिँदैन, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यसै गरी आदरणीय रामबहादुर केसीको स्वर्गीय छोरा सुमन केसीको वैकुण्ठवास होस्, वैकुण्ठमा भगवान श्रीहरिले हरिको चरण कमल प्राप्त होस् भनी हामी कामना गर्दछौँ। उहाँको जय होस्, उहाँका छोरा, उहाँका सम्पूर्ण पितृहरूको उद्धार होस्। यसरी पितृहरूको नाममा स्वर्ग वैकुण्ठदेखि आफ्ना पितृहरूले देखुन् यसरी दान दिएको र भनुन् हामी धन्य छौँ, हेर हामी मरेर गयौँ, बितेर गयौँ, हाम्रा नामद्वारा यसरी दान भेटी अर्पण गरेका छन्, हाम्रा बुवा आमा सबैको कल्याण होस् भनी आफ्ना पितृहरूले स्वर्ग वैकुण्ठदेखि यस्ता सन्तान आफ्ना बुवा आमा सबै सबै परिवारलाई आशीर्वाद दिउन् भनी म कामना गर्दै आदरणीय समाजसेवी, धार्मिक, आध्यात्मिक व्यक्तित्व आदरणीय श्री रामबहादुर केसी, त्यसै गरी श्रीमती लीला केसीज्यूलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ आजको महाआरतीको कर्तामा हुनुहुन्छ लमही नगरपालिका 5 गोरक्ष टोल निवासी श्री चन्द्रप्रसाद गोराथोकी, लीला देवी गोराथोकी, छोराहरू भूमा गोराथोकी, माया गोराथोकी, निर्मला गोराथोकी, बालिका गोराथोकी, नाता नातिनाहरू स्वस्तिका सापकोटा, सोसामका सापकोटा, छोरो नुमलाल गोराथोकी, बुहारी पुष्पा गोराथोकी, नाति कृपल गोराथोकी, नातिनी कृतिका गोराथोकी तथा सम्पूर्ण गोराथोकी परिवारको लागि जोरदार तालीले सम्मान गरौँ आजको महाआरतीका कर्ता। र अरू कोही महाआरतीका कर्ता हुनुहुन्छ भने हाम्रो सचिवालयमा आफ्नो नाम टिपाइदिनु होला अथवा त्यहाँ जानकारी गराइदिनु होला। र सम्मानको लागि पनि सम्मान पत्र हामीले हिजो अस्ति पनि दैनिक रूपमा वाचन गरेका छौँ। हजुरहरू नआएको समय पर्न सक्छ, आफ्नो सम्मान पत्रको लागि पनि हजुरहरूले एकचोटि सचिवालयमा गएर आफ्नो नाम हेरिदिनु होला भन्दै अबको यो ध्वनि यन्त्र आदरणीय श्रद्धेय व्यासजी महाराजज्यूको मुखार वृन्दबाट हामीले अमृतमय कथाको लागि कथा श्रवण गर्नेछौँ भन्दै व्यासजी महाराजलाई यो अर्पण गर्दछु। जय होस्, कल्याण होस्, मङ्गल होस्।
जय बोलो आनन्दकन्द भगवानको।
जय
एउटा भजन सुन्ने हो, हवस् हुन्छ।
हरि हरि मै मन्दिर धाएको तिम्रै लागि हो भोले, यो भजन गाएको तिम्रै लागि हो, मै मन्दिर धाएको तिम्रै लागि हो, मै मन्दिर धाएको तिम्रै लागि हो, यो भजन गाएको तिम्रै लागि हो, यो भजन गाएको तिम्रै लागि हो। शिव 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 भन्ने बानी बसाइदेऊ न, शिव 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 भन्ने बानी बसाइदेऊ न, कैलाश धाम आउँछौ प्रभु बाटो देखाइदेऊ न, तिम्रै लागि हो मै मन्दिर धाएको तिम्रै लागि हो, यो भजन गाएको तिम्रै लागि हो, मै मन्दिर धाएको तिम्रै लागि हो, हे भजन गाएको तिम्रै लागि हो रे।
साम्ब सदाशिव भगवानको। खोइ त नाचौँ है सबै, ताली बजाउँ। आहा
बाको छाला नाकको माला के साह्रो सुहाउने, बाको छाला नाकको माला के साह्रो सुहाउने, तिम्रो रूप सम्झेपछि मन मेरै रुवाउने, तिम्रै लागि हो मन्दिर धाएको तिम्रै लागि हो, यो भजन गाएको तिम्रै लागि हो, मै मन्दिर धाएको तिम्रै लागि हो, यो भजन गाएको तिम्रै लागि हो। ल है ताली सेवा गरौँ है। शरण पर्छु चरण पर्छु लौ न भोलेनाथ, शरण पर्छु चरण पर्छु लौ न भोलेनाथ, कहिले पाउला अब मैले हजुरैको साथ, तिम्रै लागि हो मै मन्दिर धाएको तिम्रै लागि हो, यो भजन गाएको तिम्रै लागि हो, मन्दिर धाएको तिम्रै लागि हो, यो भजन गाएको तिम्रै लागि हो रे। ल है भजन सकिसक्यो।
हरि आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको खोइ नाच्नु भएन नि किन हो?
जय।
सिट हराउँछ भनेर हो? हेर हेर कति बाठा भएका। साम्ब सदाशिव भगवानको। सुजीर्णमन्नं सुविचक्षणं सुतः। कति मिठो कुरा है। सुजीर्णमन्नं सुविचक्षणं सुतः सुशासितात्री नृपति सुसेवित सुचिन्त्य चोक्तं सुविचार्य यत कृतं सुदीर्घकाले पिनयाति विक्रियम्। सुजीर्णमन्नं भनेको पाकेको खाना, पाकेको अन्न। त्यसै गरेर सुविचक्षणं सुत भनेको राम्रो लक्षण भएको छोरा, अर्थात् विद्वान ज्ञानी पण्डित छोरो। सुशासितात्री भनेको के त भन्दा अर्थात् श्रीमतीको सेवा प्रभावित भएका राजा, त्यति मात्रै नभएर नृपति सुसेवित। त्यसै गरेर श्रीमती अति सुशील, सुशासितात्री भनेको आफ्नी स्त्री अति सुशील, अति ज्ञानी, पाकेको अन्न, त्यसै गरेर सुलक्षण भएको छोरो अर्थात् पण्डित छोरो, सुशील श्रीमती, त्यसै गरेर सेवाभाव भएका राजा अर्थात् नेता, त्यसै गरेर त्यति मात्रै नभएर सुविचार यत कृतम, त्यसै गरेर राम्रो चिन्तन गरी गरिएको कर्म, सुदीर्घ काले पिनयाति विक्रियम, धेरै समयसम्म रहिरहन्छ अरे है, धेरै समयसम्म रहिरहन्छ। त्यो भएको हुनाले के गर्नु पर्यो त भन्दा हामी पनि सुशीलता हुनु पर्यो, विनम्रता हुनु पर्यो। यति भइराख्यो राजा प्रजाप्रति उत्तरदायी भइदियो भने त्यो राजा धेरै समयसम्म टिकिरहन्छन् है। ज्ञान बुझ्नुभयो के अरे? लामो समयसम्म टिकिरहने सुशील श्रीमती छन् भने श्रीमती र श्रीमान बिचको खटपट हुँदैन। यद्यपि श्रीमती मात्र सुशील भएर भएन, श्रीमान बेहोराना ढङ्गको भए त फेरि बिग्रियो नि त है। श्रीमती देवता हुने, श्रीमान राक्षस भएपछि कहाँबाट मिलोस्। श्रीमान पनि के हुनु पर्यो त भन्दा सुशील हुनु पर्यो। श्रीमान श्रीमती सुशील भइयो भने सम्बन्ध लामो समयसम्म, दीर्घ समयसम्म रहिरहन्छ। राजा अत्यन्तै जनताप्रति उत्तरभाव र उत्तरदायी राजा भइदिए भने चाहिँ के हुन्छ त भन्नुहुन्छ भन्दा यदि उत्तरदायी राजा भइदिए भने समाजमा मात्रै नभएर राष्ट्रमै लामो समयसम्म राजा रहिरहन्छन् भनेको है। सुदीर्घकाले पिनयाति विक्रियम, लामो समयसम्म चलिरहन्छ त्यो जुन सम्बन्ध होस्, व्यवहार होस्, आफ्नो नेतृत्व होस्। त्यो भएको हुनाले के गर्नु त भन्दा आफू पनि सुशीलतामा रम्नु, सुशील रहनु, सत्कर्ममा रहनु, आफ्नो वैरभाव कसैप्रति वैरभाव नराख्नु, अहमभाव कसैमा नराख्नु। त्यो भएको हुनाले आफैमा मिलेर चल्नु है। अर्थात् त्यो सुशील कसरी हो नि त फेरि? छोरी सुशील, बाबा सुशील भइयो भने चाहिँ छोराछोरी बाबाआमाप्रति उत्तरदायी भइदिए भने के हुन्छ त भन्दा बल्ल बाआमा, बा मैले के गरौँ भनेर हरेक कर्म गर्दा छोरोले बालाई सोधोस्, अप्ठ्यारो हुने बेलामा बाबा आमाको सहारा लियोस्, बाबा आमाले गरेका गाली आशीर्वचन मात्रै नभएर मार्गदर्शन मानिदियोस्। त्यो के हुन्छ त भन्दा बल्ल त्यो सत्कर्मको भावमा रहन्छ, लामो समयसम्म ठिक छ। होइन भने त बिग्रिहाल्छन् सम्बन्ध। अहिले त के हुन्छन् रे भन्दा यसो भयो बाबा, यसो भयो, छोरीले बिहे गरेको 3 महिनामा घर गई, माइत गइन्, बाबा यस्तो भयो उस्तो भयो, छोडिदेऊ त्यसो भए, ल सिधै उता अर्को त विकल्पै छैन, छोडिदेऊ त्यसो भए। त्यस्ता कति आउँछन् कति, ए दबेर त बस्ने होइन छोरी भने बाले माइत जाँदा आमाले त्यस्ता जाँदा कति आउँछन् कति, आमाले पनि त्यही सिकाए। सिक्ने के छोरीले सिक्ने के? सानो केही कतैबाट बोल्ने बेलामा केही रुखो बोलिदियो भने डिभोर्स, त्यस्तो भएको छ है। यसको एउटा सुन्दर कथन छ, अति राम्रो कथन।
एउटा अति सुन्दर कथन छ है। र के छ त भन्दा एउटा समाजमा एउटा घरमा परिवार रहेछ, श्रीमान श्रीमती छोरी। सधैँभरि छोरीलाई असाध्यै माया गर्थे बाबाआमाले, एउटै छोरी मात्र, छोरो कोही पनि छैन। अब बिहे गरिदिनु पर्ने भगवान्, यसले बिहे गरे घर ज्वाइँ ल्याउन पाए हुन्थ्यो भन्ने भएको थियो बाबाआमा। घरमै बस्ने ज्वाइँ भइसके पछाडि छोरो जस्तो पनि हुन्थ्यो, छोरो जस्तो पनि हुन्थ्यो घरमा यदि ज्वाइँ बस्नुभयो भने, र हामीलाई पनि सहारा पनि हुन्थ्यो। यत्रो सम्पत्ति छँदैछ, कमी केही छैन भनेर चाहना गर्थे। नभन्दै समय बित्दै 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 गयो। एक दिनको खण्डमा छोरीलाई माग्ने भनेर कहीँबाट कोही बेहुलोको बाबा आमा आएछन् घरमा। हे प्रभु, हजुरको घरमा सुशील अति शालीन अति भद्र छोरी छन् अरे, विवाह गरिदिनुहुन्छ कि मेरो छोरोसँग भन्न थालेछन्। के हो कसो हो भनेर बाबुआमाहरू एक आपसमा कुराकानी गर्न थाले। एक्लो छोरो हजुर, छोरी छैन, के गर्नु, अब अपरेसन गरेको फेरि बच्चा बच्ची हुँदैनन् भने डाक्टरले। एउटै छोरो हो, ठुलो भयो, 26 वर्ष भयो, बिहे गर्ने भयो। ए कुरो त ठिकै हो, तर हाम्रो पनि एउटै छोरी छिन् त, झन् कुरो मिलिहाल्यो नि त, मेरो छोरी भइन हजुरको छोरो भयो। लौ हजुर हवस्, सुशील छिन्, ज्ञानी छिन्, पढे लेखेकी छिन् भन्ने सुन्नमा पाएँ। यसो विचार गर्दा कुल खानदान हेर्दाखेरि पनि हजुरहरू पनि धेरै सङ्घर्षबाट अगाडि बढिरहनु भएको भनेछन्। दुईटा परिवार मिलेर छोराछोरीको बिहा गरिदिने कुरा गरे। जोरदार तालीले सम्मान गरौँ हाम्रो केसी बाबालाई, धेरै धेरै सम्मान छ, हार्दिक हार्दिक आभार कृतज्ञता अर्पण गर्न चाहन्छु। स्वर्गीय भएका छोरालाई स्मरण गरेर गुरुहरूले पान गरेको, गुरुहरूले ग्रहण गरेको सबै मेरो छोरोले ग्रहण गरे सरह हो गुरुदेव भनेर हामीप्रति धेरै धेरै कृपा गर्नुभएको छ बाबाले। हार्दिक हार्दिक कृतज्ञता धन्यता अर्पण गर्न चाहन्छौँ। स्वर्गमा रहेका छोराको शिव सायुज्य प्राप्ति होस्। जोरदार तालीले सम्मान गरौँ बाबालाई, जोरदार तालीले सम्मान गरौँ। हार्दिक हार्दिक सम्मान छ बाबालाई हरेक विषयहरूमा। अब त हामीले धेरै परिवार बनायौँ, अब लमै आउने बेलामा मेरै घरमा बस्ने है भन्दै हुनुहुन्छ बाबाले, असाध्यै माया गर्नुहुन्छ। हेर्नुहोस्, समाजमा धर्मको आवरण त जसले पनि देखाउन सक्छ, तर धर्मलाई नै ग्रहण गरेर धारण गरेर आफू धारित भएर सत्य वैदिक सनातन धर्मप्रति कटिबद्ध हुने जो त्यो हुँदैन। चन्दन लगाउनु मात्र धर्म होइन र चन्दन नलगाउनु पनि धर्म होइन। त्यो चन्दन किन लगाएँ, देखाउनलाई लगाएको होइन, मैले लगाउनको लागि चन्दन लगाएको भनेर जसले लगाउँछ त्यो धर्मभित्र पर्दछ। त्यस्ता अति प्रिय मध्ये र भगवानका परम भक्त आफैमा भगवानको परम भक्त हुनुहुन्छ। ठाउँ ठाउँका कार्यक्रम होस्, आध्यात्मिक कार्यक्रम होस्, अहम भूमिका निर्वाह गर्नुहुन्छ। श्रद्धेय केसी बाबाप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर छोरी चाहिँ के गरिन् त भन्दा हामी कहाँ पुगेका थियौँ त भन्दा बिहे गरिदिन लाग्यो होइन त। यताको एक्लो छोरो, उताको एक्ली छोरी। उता छोरो पनि फेरि के भएको त भन्दा बाबाआमाले पुल पुल ल्याएका है, बल्ल बल्ल पाएको छोरो हो, बुढेसकालमा बल्ल बल्ल पाएको छोरो। अब सानो त कुरो गर्ने कुरै भएन, छोरा जे पर्छ जसो पर्छ भन बा, कसैसँग नदब्नु, कसैसँग नडराउनु, नझुक्नु, हामीलाई जति पनि पुग्छ भनेर बाबा आमाले सिकाएको। एक दिन, दुई दिन, तिन दिन, चार दिन बित्दै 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 गयो। कालान्तरमा गएर त्यो छोरो के हुन पुगे त भन्दा विवाह गर्ने भन्न थाले र केटा र केटी भेटाइदिउँ भने भेटिए। त्यो कुनै ऐना हेर्ने हुन्छ नि, मोबाइल हेर्दै एकअर्कामा कुराकानी गर्न थाले। म पनि एक्लो हुन्छ, ठिकै छ, तिम्रो पनि बाबा आमा हुनुहुन्छ, मेरो पनि बाबा आमा हुनुहुन्छ, घर हेरौँला, त्यता पनि हेरौँला, यता पनि हेरौँला, हुन्छ भनेर विवाह गर्ने सरसल्लाह भयो। कालान्तरमा बिहे सुसम्पन्न हुन पुग्यो। बिहे गरिसके पछाडि यता घरमा रमेकी कोही पनि न आफ्नो दाइ, न भाइ, न दिदी, न बहिनी, एक्ली मात्रै छोरी भएकी घरको राज्य उसैको थियो। बिहे गरिसके पछाडि घरमा गइसके पछाडि त बुहारीको कर्तव्य निभाउनु पर्यो, पर्यो परेन? अनि हो गइसके पछाडि ओहो मैले भर्खर +2 सकेकी।